प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध संसदमा दर्ता भएको महाअभियोग प्रस्ताव फिर्ता लिन सत्तारूढ दल लचक। संवाद र सहमतिबाट व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको टकराव अन्त्य गर्न सभामुख घरतीको आग्रह। मुख्य प्रशासनिक केन्द्र काठमाडौँमा चुनावी रौनक बढ्यो। भूकम्पका कारण विस्थापित भएपछि साँखुमा मतदाता नै भेटिएनन्। विद्युत प्राधिकरणले भारतमा 38 रुपैयाँ पर्ने बल्ब झण्डै दुई गुणा बढी 65 रुपैयाँमा खरिद गर्न लागेको खुलासा। प्राधिकरणमा ठूलो आर्थिक चलखेल सुरु भएको स्रोतको दावी। फ्रान्सको राष्ट्रपतिमा 39 वर्षीय इमानुएल माक्रोन भारी मतले विजयी, विपक्षीमा जम्मा 34% मत। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर युनाइटेड आर्सनलसँग 2-0ले पराजित, लिभरपुल साउथ ह्याम्पटनसँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
सत्तारूढ कंग्रेस र माओवादी केन्द्र संवैधानिक अङ्गबीच द्वन्द्व बढ्न नदिन प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध संसदमा दर्ता भएको महाअभियोग प्रस्ताव फिर्ता लिन लचिलो भएका छन्। संसदीय प्रक्रियामा अघि बढेको महाअभियोग प्रस्ताव अघि नबढाउन र प्रधान न्यायाधीश कार्कीलाई काममा फर्कन सर्वोच्च अदालतका न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले शुक्रबार अन्तरिम आदेश दिएसँगै संवैधानिक अङ्गबीच तनावको स्थिति उत्पन्न भएको थियो। यसले मुखैमा आएको स्थानीय तह चुनावलाई असर गर्न सक्ने भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवा चौतर्फी दबावमा परेपछि मध्यमार्गी विकल्प खोज्न बाध्य भएका हुन्। दाहाल देउवा सहितका नेताहरू हिजो बालुवाटारमा मध्यमार्गी विकल्पलाई लिएर लामो समय छलफलमा बसेका थिए। स्रोतका अनुसार प्रधान न्यायाधीश कार्की विरुद्धको महाअभियोग प्रस्ताव फिर्ता लिने र फिर्ता लिएकै समयदेखि प्रधान न्यायाधीश कार्की विदामा बस्ने विकल्प सत्ता पक्षले अघि सारेको छ। महाअभियोग प्रस्ताव फिर्ता लिएपछि अदालतमा परेको त्यस सम्बन्धी मुद्दालाई पनि किनारा लगाउनु पर्ने सत्ता पक्षको प्रस्ताव छ। माओवादी प्रवक्ता पम्फा भूषालले द्वन्द्वमा नजाने, सबै संवैधानिक अङ्गहरू आफ्नो क्षेत्राधिकारमा बस्ने र सबैले गल्ती महसुस गर्ने गरी सैद्धान्तिक समझदारी भएको बताउनुभयो। तर यसबारे अहिले ठोस निष्कर्षमा पुगि नसकेको उहाँको भनाइ छ। महाअभियोगका प्रस्तावक मध्येका कंग्रेस नेता मिन विश्वकर्माले यस्तो विकल्प छलफलमा आएको स्वीकार गर्नुभयो। तर प्रधान न्यायाधीश कार्की एक महिना अगावै बिदा बस्न राजी नदेखिएको स्रोतले बताएको छ। कार्कीले एक महिनापछि उमेर हदका कारण अवकाश पाउँदै हुनुहुन्छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधान न्यायाधीश सुशीला कार्की बीच हिजो साँझ शीतल निवासमा भेटवार्ता भएको छ। सर्वोच्च अदालतको आदेशबाट पुनः जिम्मेवारी लिए लगत्तै कार्कीले राष्ट्रपति भण्डारीसँग हिजो भेट गर्नुभएको हो। प्रधान न्यायाधीश कार्की वैशाख 26 गते कानून दिवस समारोहका लागि राष्ट्रपतिलाई निम्ता दिन आएको शीतल निवासले औपचारिक प्रतिक्रिया दिएको छ। भेटमा निमन्त्रणा बाहेक महाअभियोग प्रकरणका विषयमा समेत गहिरो छलफल भएको थियो। कार्की विरुद्ध संसदमा दर्ता गरिएको महाअभियोग प्रस्ताव फिर्ता लिने विषयमा सत्तारूढ पक्षबीच छलफल भइरहेको छ। राष्ट्रपति भण्डारीले त्यस विषयमा समेत चासो राखेको स्रोतले जनाएको छ।
सभामुख वंशरी घरतीले व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीच उत्पन्न टकराव वार्ता, संवाद र सहमतिबाट समाधान गर्नका लागि आग्रह गर्नुभएको छ। प्रधान न्यायाधीश सुशीला कार्की विरुद्धको महाअभियोग प्रस्ताव यथास्थितिमा राखी उहाँलाई काममा फर्काउन सर्वोच्च अदालतले दिएको अन्तरिम आदेशपछि संसदको पहिलो बैठक हिजो बस्ने भनिए पनि सभामुख घरतीले जेठ 4 सम्मका लागि स्थगित गर्दै समस्या समाधानका लागि समय दिनुभएको हो। प्रहरी महानिरीक्षक नियुक्ति सम्बन्धमा रिटमा सर्वोच्चको पूर्ण इजलासबाट भएको अन्तरिम आदेशप्रति असन्तुष्ट सत्तारूढ कंग्रेस र माओवादी केन्द्रका 249 सांसदले वैशाख 17 गते प्रधान न्यायाधीश कार्की विरुद्ध संसद सचिवालयमा महाअभियोगको सूचना दर्ता गराएका थिए। त्यसका आधारमा सभामुख घरतीले राष्ट्रपति र न्याय परिषदमा जानकारी पत्र पठाएपछि प्रधान न्यायाधीश कार्कीले 4 दिनसम्म आफ्नो पदीय जिम्मेवारी बहाल गर्न पाउनु भएको थिएन। महाअभियोगको प्रक्रिया विरुद्ध परेको रिटमा सर्वोच्चका न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले शुक्रबार संसद सचिवालयमा दर्ता रहेको महाअभियोगको सूचना र संसद सचिवालयका तर्फबाट न्याय परिषदलाई लेखिएको पत्र यथास्थितिमा राख्न र प्रधान न्यायाधीश कार्कीलाई तत्काल काममा फर्काउन अन्तरिम आदेश दिएको थियो। सभामुख घरतीले सूचनाद्वारा संसद स्थगनको घोषणा लगत्तै हिजो संसद भवनमा पत्रकार सम्मेलन गरी अन्तरिम आदेशले संसदको विशेषाधिकार हनन भएको जिकिर गर्नुभएको छ। उहाँले भन्नुभएको छ, संसदमा प्रवेश गरिसकेका प्रस्तावहरू कसरी अगाडि बढाउने भन्ने विषय संसदको आन्तरिक मामिला र विशेषाधिकार हो। संविधानले गरेको व्यवस्था अनुसार राज्यका तीनै निकाय आफ्नो संवैधानिक सीमाभित्र रहनुपर्छ।
स्थानीय तह निर्वाचन विशेष।
स्थानीय तहको चुनाव आउन बाँकी केही दिन मात्र रहेको छ। चुनावमा उठेका उम्मेद्वारहरूले प्रचार अभियानलाई तीव्र पारिसकेका छन्। भोट माग्ने बेला सबैको अधिकार सुनिश्चित गर्छौं भन्ने दलका नेताहरूले महिला उम्मेद्वारलाई भने दोस्रो पदमै सीमित गरेका छन्। झन दलहरूको चुनावी तालमेलका कारण त्यही दोस्रो पदमा पनि महिला उम्मेद्वार आउन सकेका छैनन्। एक रिपोर्ट।
महिला समावेशिता राजनीतिक दलहरूले सदा सर्वदा अल्लाप्ने राग हो, तर आसन्न स्थानीय तहको चुनावमा अधिकांश दलले यो सिद्धान्तलाई नराम्ररी लोपा खुवाएका छन्। निर्वाचन ऐनले गाउँपालिका अध्यक्ष वा उपाध्यक्ष तथा नगरका प्रमुख र उपप्रमुख मध्ये कम्तीमा एक पदमा महिला अनिवार्य गरिए पनि दलहरूले महिलालाई प्राय उपाध्यक्ष वा उपप्रमुखमा थन्काएका छन्। त्यसमाथि चुनावी तालमेलको शिकार पनि महिला उम्मेद्वार नै बन्न पुगेका छन्। यसले महिलाको अधिकार कटौती भएको बताउनुहुन्छ एमाले सांसद श्रीमाया थकाली।
महिलाहरूको जुन एउटा सिट सुरक्षित गरेको थियो, त्यो सिट सुरक्षित गरेको ठाउँमा घाटा हुने अथवा एउटा दलबाट पुरुष दिँदा अर्को दलबाट प्रमुख र उपप्रमुखमा पनि पुरुषै दिँदा चाहिँ वास्तवमा महिलाको त्यो अधिकारमा चाहिँ अलिकति कटौती भएको हो कि भन्ने हामीलाई पनि नमिठो लागिरहेको छ।
काठमाडौँ महानगरपालिकामा एमाले र राप्रपाले चुनावी तालमेल गरे, जसमा मेयर र उपमेयर दुवै पुरुष उम्मेद्वार नै अघि आएका छन्। काठमाडौँमा जस्तै हेटौडामा पनि कंग्रेस र माओवादी केन्द्रले गरेको चुनावी तालमेलका कारण महिला उम्मेद्वार अघि आउन सकेनन्। पहिलो चरण अन्तर्गत 34 जिल्लाका अधिकांशमा दलहरूले प्रमुख पदमा पुरुष उम्मेद्वारलाई नै अघि सारेको छ। कतिपय महिला नेत्रीहरूले यसलाई सामाजिक संरचना नै पुरुषवादी भएकाले महिला अग्रपन्थीमा आउन नसकेको पनि बताएका छन्। तर राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता राजेन्द्र लिङदेन भने आवश्यकता र प्राथमिकताका आधारमा उम्मेद्वार छानिने गरेको बताउनुहुन्छ।
आवश्यकता प्राथमिकताको आधारमा पनि उम्मेद्वारहरू पहिले अब निर्धारण भएका थिए। अब यसले महिलालाई पछि पार्छ नै भन्ने कुरा पनि छैन। अब फेरि अर्को चरणको चुनाव बाँकी छ, त्यहाँ महिलाहरूले नै प्रमुखता पाउने पनि हुन सक्छ।
283 स्थानीय निकाय मध्ये 28 गाउँपालिकामा अध्यक्षका उम्मेद्वार महिला छन्। त्यस्तै मेयरमा महिला उम्मेदवारी दिनेको संख्या 21 छ। सबैभन्दा बढी महिला उम्मेद्वार उठाउनेमा माओवादी केन्द्र छ। उसले 20 जना महिलालाई प्रमुख पदमा उठाएको छ। एमाले 16 र कंग्रेसले मात्रै 6 स्थानमा महिलालाई प्रमुख पदमा उम्मेद्वार बनाएको छ। निर्वाचन ऐनको दफा 4 को उपदफा 1 मा मनोनयन पत्र पेश गर्दा अध्यक्ष र उपाध्यक्ष, प्रमुख र उपप्रमुख तथा जिल्ला समन्वय समितिको प्रमुख र उपप्रमुखमा 50% महिला उम्मेद्वार रहने गरी पेश गर्नुपर्ने व्यवस्था छ। तर दलहरूको चुनावी तालमेलमा निर्वाचन आयोगले केही गर्न नसक्ने बताउँदै निर्वाचन आयोगकी निर्वाचन आयुक्त इला शर्मा भन्नुहुन्छ,
त्यो तालमेलमा निर्वाचन आयोगले केही गर्न सक्दैन, यो दलहरूको जिम्मेवारी हो। त्योभन्दा बढी अब दलहरूको मनोनयन प्रक्रियामै निर्वाचन आयोग पस्न मिल्दैन।
करिब 20 वर्षपछि हुन लागेको स्थानीय तहको निर्वाचनले केही हदसम्म महिला अधिकारका सवाललाई स्थापित गरेको छ। तर समावेशिताको नाममा महिला उम्मेद्वारलाई दोस्रो पदमै खुम्च्याउन खोजिएको जस्तो पनि देखिएको छ। झन दलहरूको चुनावी तालमेलले त्यही दोस्रो पदमा पनि पुरुषलाई नै अघि सारिएको छ। कानूनले पनि महिलाको उम्मेदवारी मात्रै सुनिश्चित गरिदिएको अवस्थालाई पनि दलका नेताहरूले जस्केलाबाट पुरुष उम्मेद्वार उठाइदिएका छन्। यसले आफ्नो अधिकार कुण्ठित भएको गुनासो नेतृत्वमा पुगेका महिलाले गरिरहेका छन्। यसलाई सम्बोधन गर्ने अभिभारा महिला मतदाताको काँधमा गएको छ। रेडियो कान्तिपुरका लागि कमला गुरुङ, पुलचोक, ललितपुर।
यस्तै निर्वाचनको चटारोले राजनैतिक दललाई मात्र छोएको छैन, व्यवसायी पनि त्यत्तिकै हतारोमा छन्। चुनावका बेला प्रयोग हुने टोपी, टी सर्ट, झण्डा लगायतका निर्वाचन सामग्री उत्पादन गर्ने व्यवसायी अचेल दिनरात खटिने गरेका छन्। चुनावी माहौल सिर्जना गर्ने यस्ता सामग्रीको प्रयोगमा दलहरू पनि आकर्षित भएकाले व्यापार बढेको हो। एक रिपोर्ट।
कतिपयले चुनावका लागि पसल नै बन्द गरिसकेका अवस्थामा उपत्यकामा सञ्चालनमा रहेका कला तथा फ्लेक्स र टी-सर्ट प्रिन्ट गर्ने व्यवसायलाई अहिले भ्याइ नभ्याइ छ। बिहानदेखि अबेर रातिसम्म विभिन्न पार्टीको चुनाव चिन्ह अंकित झण्डा, टोपी, टी-सर्ट, फ्लेक्स निर्माणमा कालीगढ व्यस्त छन्। लामो समयदेखि ललितपुरको कुपन्डोलमा रिन्कु आर्ट सञ्चालन गरेकी धनुषाकी रिन्कु शाहले निर्वाचन सामग्री निर्माणको प्रतिस्पर्धाले रात दिन काममै व्यस्त भएको अनुभव सुनाउनुभयो।
च्याप्पा च्याप त बढ्ने सास लिनु फुर्सद छैन। बिहान साँझ दिउँसो गरेर मिलाइरहेको। नाफा त्यस्तो चाहिँ साह्रो छैन है, कम्पिटिसनको जमाना छ है, मैले गरिनँ भने उसले, उसले गरेन भने गरिहाल्छ नि, त्यही भएर नाफा त्यति छैन, ठिकैको छ।
पुलचोकमा निराजो आर्ट्स एन्ड ट्रेडिङका डाइरेक्टर निराजन साक्यले साना ठूला फ्लेक्स बनाउनमै समय बितेको बताउनुहुन्छ।
फ्लेक्सी काम हो, आफ्नो आफ्नो मान्छेले काम दिनुहुन्छ कि यो टोलको मान्छेले मलाई काम दियो, दिएको ठिकै छ। यो त समाजसेवा मात्रै, नाफा साफा कुरो छैन।
व्यवसायीहरू पनि मतदाता हुन्, उनीहरू पनि अमुक पार्टी निकट छन्, तर व्यापारमा प्रतिस्पर्धी दलको काम पनि लिनुपर्ने उनीहरू बताउँछन्। जीवनमा पहिलो पटक राजनैतिक दलको सामग्री बनाउन थालेकाले माग अनुसारको बिक्री वितरण गर्न गाह्रो परेको भनाइ छ आरजे स्पोर्ट्सका सञ्चालक रमेश रूपाखेतीको।
डिमान्ड आए जति त पक्कै पनि अहिले हामीले सप्लाई गर्न सकेको छैनौँ, किनभने हामीले चाहिँ इलेक्सनलाई चाहिँ टार्गेट गरेर काम गरेको थिएनौँ। हाम्रो रेगुलर टाइममा चाहिँ अलिकति ओभर टाइम खटेर अलिक स्टाफहरू अलिअलि थपेर चाहिँ जे होस् हामी नाइट सिफ्टसम्म गरेर 3 सिफ्ट सबै स्टाफहरू खटाएर इभन म आफै पनि खटेर काम चाहिँ गरेर सकेसम्म जति सकिन्छ चाँडै। नाफामूलक भन्दा पनि अब यो इलेक्सनको कारणले चाहिँ नि हाम्रो पार्टीको साथीभाइहरूसँग पनि रिलेसन राखिरहन्छ।
दैनिक माग अनुसारको वस्तुको व्यवसायमा लाग्दा धेरै फाइदा नपाउनेहरू अहिले उच्च गतिमा राजनीतिक दलको प्रचार सामग्री निर्माणमा लागेका छन्। यसले चुनावले समाजका हरेक तह र तब्कालाई पनि राम्ररी छुन्छ भन्ने प्रश्न गरेको छ। किनभने कोही राजनीतिबाट टाढा हुन सक्छ, तर राजनीतिले उसलाई टाढा रहन दिँदैन। रेडियो कान्तिपुरका लागि किरण अधिकारी, पुलचोक, ललितपुर।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। दुई दशकपछि हुन लागेको स्थानीय तह निर्वाचनको पहिलो चरण वैशाख 31 गते राष्ट्रपति विद्यादेवी भण्डारी भने मुलुक बाहिर हुनुहुनेछ। पहिलो चरणको मतदान हुन 2 दिन अघि राष्ट्रपति भण्डारी थाइल्याण्ड हुँदै श्रीलङ्काको औपचारिक भ्रमणमा जाँदै हुनुहुन्छ। उहाँ वैशाख 29 गते 5 दिने औपचारिक भ्रमणका लागि श्रीलङ्का प्रस्थान गर्ने कार्यक्रम छ। श्रीलङ्कासँग सिधा उडान नभएकै कारण उहाँ नेपाल एयरलाइन्सको उडानमा थाइल्याण्ड पुग्नुहुनेछ। त्यहाँ उहाँ एक रात रहने कार्यक्रम छ। परराष्ट्र मन्त्रालयका अनुसार त्यस क्रममा राष्ट्रपतिले स्वर्गीय थाई राजा भूमिबल अद्यालजेको पार्थिव शरीरमा माल्यार्पण गर्नुहुनेछ। राजा भूमिबलको निधनपछि विश्वका विभिन्न मुलुकका राजनेता बैंकक पुगेर माल्यार्पण गर्ने गरेका छन्। धेरैले थाइल्याण्डलाई ट्रान्जिट पारेर यस्तो श्रद्धाञ्जली व्यक्त गर्ने गर्दछन्। 2016 अक्टोबर 13 मा निधन भएका भूमिबलको पार्थिव शरीर ग्रान्ड प्यालेसमा राखिएको छ। उहाँको अन्त्येष्टि बौद्ध परम्परा अनुसार आगामी अक्टोबर 26 मा सोही प्यालेसको एक गार्डनमा गरिने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
भोट माग्दै उम्मेद्वार गाउँ गाउँमा घर दैलो अभियानमा छन्। मतदाता भने गाउँमा छैनन्। भूकम्पले घर भत्किएपछि नै उनीहरू सहर छिरेका हुन्। काठमाडौँको शङ्करापुर नगरपालिका नाङ्ले भारे ढकाल बस्तीका 60 घरमध्ये 50 घर परिवारले भूकम्पपछि गाउँ छाडेका छन्। साँखुका 1000 जति मतदाताले आफ्नो थात थलो छाडेका छन्। गाउँमा भत्किएका घरको समेत पुनर्निर्माण सुरु भएको छैन। नाङ्ले भारेबाट विस्थापित सबैजसो थली जोरपाटेतिर सरेका छन्। गाउँमा उम्मेद्वारले मतदाता नभेटेपछि फोन गरेर सहरमा भेट्ने चाँजो पाँजो मिलाइरहेका छन्। भूकम्पपछि विस्थापित नाङ्ले भारेका रामकृष्ण ढकालले भन्नुभयो, हामीलाई गाउँमा नभेटेपछि फोन गरेर भोट मागिरहेका छन्। ढकाल गाउँका अब 10 परिवार मात्रै गाउँमा छन्, अरू सबै सहरमै छौँ। गाउँमा मतदाता नभेटेपछि उम्मेद्वारले सहरतिर खोज्न थालेका हुन्। राप्रपाका मेयरका उम्मेद्वार मिजेन्द्र काजी श्रेष्ठले भन्नुभयो, गाउँमा नभेटेपछि को कहाँ सरेका छन् खोजी गरिरहेका छौँ। एमालेका मेयरका उम्मेद्वार सुवर्ण श्रेष्ठले 700को हाराहारीमा साँखुबाट अन्यत्र सरेको आंकलन गर्नुभयो।
2064 सालको संविधान सभा चुनावमा सर्वाधिक मत ल्याउने व्यक्ति थिए बाबुराम भट्टराई। 2070 सालको दोस्रो संविधान सभा चुनावमा पनि उनले झण्डै 13,800 मतको अन्तरमा चुनाव जितेका थिए। स्थानीय तहको चुनावमा उनी उम्मेद्वार त छैनन्, तर उनलाई पार्टीको इज्जत जोगाउने चुनौती भनिरहेको छ। माओवादी केन्द्रबाट बाहिरिएर नयाँ शक्ति पार्टी गठन गरेका भट्टराईले आफ्नो गृह जिल्लामा कस्तो परिणाम ल्याउलान् भन्ने सर्वत्र चासो छ। गोलाकारभित्रको हँसिया हथौडा चिन्हमा विगतमा दुईवटा चुनाव लडेका उनी अहिले मसाल चिन्ह बोकेर प्रचारमा हिँडेका छन्। मनोनयन अघि एक पटक आफ्नै जन्मस्थान रहेको पालुङटार नगरपालिकामा सभा गरेर राजधानी फर्केका उनी फेरि चुनावी प्रचारका लागि जिल्ला पुगेका छन्। भर्खरै गठन भएको पार्टी भए पनि गोर्खाका गाउँ र नगरमा नयाँ शक्तिको प्रचार बाक्लै रहेको छ। अन्य राजनैतिक दलकै हाराहारीमा नयाँ शक्तिको प्रचार अभियान देखिन्छ, तर यो अभियान परिणाम नै हात पार्न सफल होला धेरैको चासोको विषय छ। परिणाम नै त भन्न सकिन्न, तर हाम्रो जिल्लामा प्रतिस्पर्धी मध्येको एउटा दलका रूपमा भने देखा परेको छ। स्थानीय कानून व्यवसायी स्थानेश्वर दुवाडीको विश्लेषण छ। जिल्लाका गोर्खा र पालुङटार दुईवटा नगरपालिका तथा 9वटा गाउँपालिकामा गरी 11 स्थानीय तह छन्। तीमध्ये नयाँ शक्तिले भट्टराईकै गृहनगर भएकाले जसरी पनि जित्नुपर्ने पहिलो सूचीमा पालुङटारलाई राखेको छ। त्यही भएर भट्टराईले आवत जावत पनि अन्य स्थानमा भन्दा त्यहाँ बाक्लो बनाउनु भएको छ। विगतमा पालुङटारमा माओवादी नै बलियो थियो। भट्टराईले पार्टी खोलेपछि स्थानीयहरू विभाजित भएका हुन्।
विकास समितिको आडमा एनसेललाई 4G अनुमति दिएको बारे लेखा समितिले सोधेको स्पष्टीकरणको दूरसञ्चार प्राधिकरणले विरोधाभासपूर्ण जवाफ पेश गरेको छ। प्राधिकरणले पुरानै ब्यान्डमा प्रविधि तटस्थताको अनुमति प्रदान गरी चौथो पुस्ताको मोबाइल सेवा 4G सञ्चालन अनुमति दिएको जनाए पनि अर्को बुदामा लेखा समितिको निर्देशन विपरीत 4G लगायत थप सेवाका लागि थप फ्रिक्वेन्सी वितरण नगरिएको भनी विरोधाभासपूर्ण जवाफ पेश गरेको हो। सूचना तथा संचार मन्त्रालय मार्फत पेश गरेको स्पष्टीकरणको पहिलो बुदामा 4G अनुमति नदिएको भने पनि तेस्रो बुदामा भने अनुमति दिनुपर्नेको कारण उल्लेख गरिएको स्रोतले बतायो। मन्त्रालय स्रोतका अनुसार पहिलो बुदामा पुँजीगत लाभकर असुल उपर नभएसम्म एनसेलको 4G लगायतका थप सेवाका लागि फ्रिक्वेन्सी वितरणको कार्यवाही अगाडि नबढाउने भन्ने निर्देशनको उल्लङ्घन नहुने गरी थप सेवाका लागि थप फ्रिक्वेन्सी वितरण नगरिएको जनाएको छ। प्राधिकरणको पत्रचारबारे मन्त्रालयका जानकार एक अधिकारीले भने, तर विकास समितिको निर्देशन कार्यान्वयन गर्ने सम्बन्धमा प्राधिकरणको वैशाख 21मा बसेको बैठकबाट 900 मेगाहर्ज ब्यान्ड र 1800 मेगाहर्ज ब्यान्डमा प्रविधि तटस्थता बमोजिमका सेवा आगामी जेठ 18 देखि प्रारम्भ गर्न अनुमति दिएको बेहोरा समेत प्रत्युत्तरमा लेखिएको छ। यी दुई बुँदा आफैमा विरोधाभासपूर्ण र चलख्याई हुन्। विकास समितिले प्राधिकरणलाई एनसेलको पुँजीगत लाभकर र 4G सेवा फरक फरक भएको भन्दै तत्काल सो सेवा उपलब्ध गराउन निर्देशन दिएको थियो। 4G अनुमतिले प्रविधिको प्रयोग मार्फत ग्रामीण क्षेत्रका जनताले सेवा उपयोग गर्न पाउने भन्दै विकास समितिको निर्देशनको बचाउ समेत प्राधिकरणले गरेको ती अधिकारीले बताए। पहिले 900 ब्यान्डको प्रति मेगाहर्ज 1 करोड 20 लाख रुपैयाँका दरले दस्तुर दिँदै आएकामा प्रविधि तटस्थताको आधारमा सेवा अनुमति दिँदा 2 करोड 40 लाखका दरले दस्तुर उठी सरकारी राजस्वमा समेत थप वृद्धि हुने प्राधिकरणको दावी छ।
अमेरिकी संसदको उच्चस्तरीय राजनैतिक टोलीले लामो सङ्घर्षपछि हासिल भएका उपलब्धि रक्षा गर्दै दिगो शान्ति, राजनैतिक स्थिरता र विकासका लागि स्वच्छ प्रतिस्पर्धामा अघि बढ्न नेपाललाई सुझाव दिएको छ। अमेरिकी संसद हाउस अफ रिप्रेजेन्टेटिभका प्रमुख प्रतिपक्षी दलकी नेत्री नान्सी पेट्रोसिया पेलोसीको नेतृत्वमा आएको उच्चस्तरीय टोलीले प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख ओन्सरी घरती मगर, राजनैतिक दलका नेता र परराष्ट्र मन्त्री प्रकाश शरण महतसँगको भेटमा यस्तो सुझाव दिएको हो। स्थानीय निर्वाचन हुनु एक साता अघि काठमाडौँ आएको अमेरिकी उच्च राजनैतिज्ञहरूले सरकार, संसद र न्यायालय बीच जारी अन्तर्द्वन्द्वलाई समेत ध्यान दिएर यस्तो सुझाव दिएको छलफलमा सहभागी अधिकारीले बताएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। विद्युत प्राधिकरणले भारतमा 38, नेपालमा 60 रुपैयाँ 80 पैसा पर्ने 9 वाटको एलईडी बल्ब विद्युत प्राधिकरणले 65 भारू 104 नेपाली रुपैयाँमा खरिद गर्न लागेको खुलेको छ। सार्वजनिक खरिद ऐन विपरीत बिना प्रतिस्पर्धा प्राधिकरणले भारतीय कम्पनीसित कम मूल्यका बल्ब डेढी भन्दा बढी भावमा खरिद गर्न लागेको हो। प्राधिकरणले भारतीय company energy efficiency services limited सित 2 अर्ब 8 करोड रुपैयाँमा 2 करोड थान बल्ब खरिद गर्ने प्रक्रिया अघि बढाएको छ। ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरणका उच्च अधिकारीहरूले ठूलो आर्थिक चलखेल गर्न 38 भारूको बल्ब 65 भारूमा खरिद गर्न लागेको जानकारी स्रोतले दिएका छन्। सिंहदरबारमा हिजो आयोजित पत्रकार सम्मेलनमा ऊर्जा मन्त्रालय र प्राधिकरणका अधिकारीले EESL सित 104 रुपैयाँ दरमा 2 करोड थान एलईडी खरिद गर्न लागि जानकारी दिए। EESL ले 9 वाटका एलईडी बल्ब उत्पादक कम्पनीहरू बीच प्रतिस्पर्धा गराई 38 भारूमा खरिद गरी भारतीयलाई बिक्री वितरण गर्दै आएको छ। भारतीय पत्रिका the economic टाइम्सले सन् 2016 को सेप्टेम्बर 15मा EESL ले 9 वाट क्षमताका एलईडी बल्ब उत्पादक कम्पनीहरूसित 38 भारूमा खरिद गरेर बिक्री वितरण गर्ने गरेको समाचार प्रकाशित गरेको छ। त्यसअघि EESL ले उत्पादक कम्पनीहरूसित 55 भारूमा 9 वाटका एलईडी खरिद गर्दै आएको थियो। उत्पादक कम्पनीहरूबीचको प्रतिस्पर्धाले भाउ घटेका कारण EESL ले 38 भारूमा 9 वाटका एलईडी बल्ब खरिद गरी आम जनतामा बिक्री वितरण गर्न थालेको समाचारमा उल्लेख छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। फ्रान्सको राष्ट्रपतिमा इमानुएल माक्रोन चुनिनु भएको छ। युरोप बीचको एकता बलियो पार्नुपर्ने पक्षमा उभिएका नेता माक्रोनले दक्षिणपन्थी नेता मारिन ले पेनलाई पराजित गर्दै जित हासिल गर्नुभएको हो। अहिलेसम्मकै कान्छा राष्ट्रपतिले करिब 2/3 मत प्राप्त गर्नुभएको बीबीसीले जनाएको छ। माक्रोनको पक्षमा 66.06% मत परेको थियो भने पेनको पक्षमा 33.94 मत परेको थियो। राष्ट्रपति पदमा निर्वाचित हुनुभएका माक्रोनले विजयोत्सवका क्रममा जनतालाई सम्बोधन गर्दै परिवर्तनको पक्षमा सांसदहरूको समर्थन जुटाउने र विभाजित रहेको फ्रान्सलाई एकताबद्ध बनाउने बताउनुभयो। यसैबीच उहाँका प्रतिद्वन्द्वी मारिन ले पेनले आफ्नो दल नेसनल फ्रन्ट पार्टी अब सबैभन्दा बलियो विपक्षी बनेको प्रतिक्रिया दिनुभएको छ। 39 वर्षीय माक्रोनले आगामी आइतबारदेखि पदभार सम्हाल्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्।
अब खेल प्रसङ्ग। म्यान्चेस्टर युनाइटेडको च्याम्पियन्स लिग खेल्दै सम्भावना कमजोर बनेको छ। पछिल्लो खेलमा गैराती आर्सनलसँग 2-0 पराजित भए पनि म्यान युनाइटेडको सम्भावना कमजोर बनेको हो। म्यान्चेस्टरको घरेलु मैदान इमिरेट्स स्टेडियममा पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि दोस्रो हाफमा उत्कृष्ट प्रदर्शन गर्दै आर्सनलले 2 गोल गरेको थियो। ग्रानिट हाका र डेनी वेलबेकले दोस्रो हाफको क्रमशः 9 र 12 मिनेटमा गोल गर्दै टोलीको जित सुनिश्चित पारे। पछिल्लो जितसँगै आर्सनलको शीर्ष 4मा प्रवेशको सम्भावना जीवितै छ। 34 खेलको समाप्तिमा 63 अङ्क जोडेको आर्सनल तालिकाको छैटौं स्थानमा छ। एक खेल बढी खेलेको म्यान युनाइटेड 65 अङ्कसहित पाँचौं स्थानमा छ। समान बल पोजिसनको खेलमा म्यान युनाइटेडका 10 प्रहार खेर गएपछि महत्वपूर्ण अङ्क गुमाएको हो। उता लिभरपुल र साउथ ह्याम्पटनले भने गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। घरेलु मैदान एनफिल्डमा लिभरपुलले केही अवसर सदुपयोग गर्न नसक्दा अङ्क बाँड्न बाध्य भयो। 65% बल पोजिसन आफ्नो पक्षमा पारेको लिभरपुलका 17 प्रहार खेर गएका थिए। बराबरीसँगै लिभरपुल तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। साउथ ह्याम्पटन 10औं स्थानमा उक्लिएको छ।
अब मौसम सम्बन्धी जानकारी। आज काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अपराह्नपछि मध्य पहाडका केही स्थानमा भने सामान्य बदली भई वर्षा समेत हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:19 भयो भने सूर्यास्त भरे साँझ 6:41 हुनेछ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। अहिलेलाई सहकर्मी प्रकाश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।